दर्शकवृन्द नमस्कार। कार्यक्रम एपी टक टाइममा स्वागत छ। म एलिजा लामिछाने। प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाको दिन मनाइने रक्षाबन्धन अर्थात् जनै पूर्णिमा आज देशभर रक्षाबन्धन धारण गरेर मनाइँदैछ। पूर्णिमाको दिन बिहानैदेखि वैदिक सनातन धर्मावलम्बीले नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट रक्षासूत्र बाँध्ने चलन पनि रहिआएको छ र आज क्वाटी खाने पनि दिन रहेको छ र विभिन्न 9 प्रकारका गेडागुडी भिजाई आज क्वाटी खाने परम्परा पनि रहेको छ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ प्राध्यापक डाक्टर प्रियमबदा काफ्ले। आजको एपी टक टाइममा हामी जनै पूर्णिमाको धार्मिक महत्त्व के हो र क्वाटी खाने चलन कहिलेदेखि सुरु भयो र यसको महत्त्व के हो लगायतका विविध विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई एपी टक टाइममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर।
सुरुमा यहाँलाई जनै पूर्णिमाको शुभकामना छ।
यहाँलाई र दर्शकवृन्द सबैलाई मेरो तर्फबाट पनि जनै पूर्णिमाको हार्दिक शुभकामना।
यो जनै पूर्णिमाको धार्मिक महत्त्व चाहिँ के रहेको छ?
धार्मिक महत्त्व, धर्म भनेको एउटा के हो भनेदेखि स्वभाव हो एक प्रकारले, हैन। जस्तो पानीको धर्म तरल हुनु, चिसो हुनु, सूर्यको धर्म बिहान उदाउनु, बेलुका अस्ताउनु, हैन। यस्तै खालको आफआफ्नो धर्म हुन्छ नि त सबै थोकको। पवनको धर्म बहनु, अग्निको धर्म बल्नु, यस्तो आफआफ्नो धर्म हुन्छ। धर्म निर्वाह जसले गरे तिनीहरूको एउटा भनौँ न परिणाम चाहिँ सुपरिणाम भएर जान्छ। जस्तो राष्ट्र सञ्चालकको धर्म हुन्छ, शिक्षकको धर्म हुन्छ, प्राध्यापकको धर्म हुन्छ, चिकित्सकको धर्म हुन्छ, सेनाहरूको धर्म हुन्छ, त्यस्तै हरेकको आफआफ्नो धर्म हुन्छ। जस्तो अब यो जनै पूर्णिमा भनेपछि हाम्रो वर्णाश्रम धर्ममा अवलम्बित समाज हो। जस्तो धर्मावलम्बी भन्छन् मान्छेहरू कतिले, होइन, धर्मावलम्बी नभएर धर्मावलम्बी, अवलम्बी हो, होइन। अब यो धर्मावलम्बीहरू जस्तो वर्णाश्रम धर्मावलम्बीहरूको निमित्त, यो खास गरिकन गृहस्थहरूको निमित्त अथवा भनौँ यो ब्राह्मणहरूको खास गरिकन यो जनै पूर्णिमा र अरूले पनि ब्राह्मणको हातबाट नै रक्षासूत्र बाँध्ने भावनाले ब्राह्मण प्रधान यो चाहिँ जनै पूर्णिमा हो, होइन। अब एउटा आफ्नो ब्राह्मणको पहिचान के हो त ब्राह्मणत्व? अब कतिले चाहिँ बाहुनवाद भनेर भन्छन् नि त। अब मैले जहाँसम्म पढेर बुझेँ नि, यो ब्राह्मणत्व भनेको चिज चाहिँ अत्यन्तै महान रहेछ के। जस्तो ब्राह्मणको निमित्त एउटा के भन्छ भनेदेखि महाभारतमा ब्राह्मणस्य तु यो धर्मस्तन्ते वक्ष्यामि केवलं दममेव महाराज धर्ममाहुः पुरातनं स्वाध्यायभ्यसनं चैव तत्र कर्म समाप्यते तञ्चेद्धनमुपागच्छेद वर्तमानं स्वकर्मणि अकुर्वाणं विकर्माणि शान्तं प्रज्ञानतर्पितं कुर्वीता पत्य सन्तान मथो दद्याद यजेत च भनेर भनेको छ। संविभज्य हि भोक्तव्यं धनं सद्भिरितीर्यते परिनिष्ठित कार्यस्तु स्वाध्यायेनैव ब्राह्मण कुर्यादन्य नवा कुर्याद मैत्रो ब्राह्मण उच्यते भनेर ब्राह्मणका पनि विभिन्न श्रेणी छन्। ब्रह्मसम ब्राह्मण र पशुसम ब्राह्मणसम्म 15-20वटा श्रेणी छन्। त्यसकारण उपल्लो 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 श्रेणीमा जानु चाहिँ ब्राह्मणत्व हो। र ब्राह्मणको सत्यवादिता, हैन, दम, इन्द्रिय निग्रह गर्नु, इन्द्रियलाई आफ्नो नियन्त्रणमा राखेर स्वाध्यायको अध्ययन गर्नु र यो ज्ञान परम्परा चलाउनु, यो दिव्य ज्ञान, अमृतमय ज्ञान, अमृत ज्ञानको यो दिव्यतालाई चाहिँ प्रवाहित गर्नु, स्वाध्याय प्रवचनाभ्याम मा प्रमदितव्यम पनि ब्राह्मणलाई भनेको हुनाले प्रवचन गरेर अरूलाई पनि ज्ञान सिकाउनु। जस्तो प्रमाणको आधारमा, तथ्यको आधारमा बताउनु पर्यो। धर्म बताउँदाखेरि पनि न्यायपूर्ण शास्त्रहरू, सम्पूर्ण प्राणीहरूको निमित्त कल्याण चाहने, सम्पूर्ण प्राणीको निमित्त हित चाहने, हित गर्ने, यो चाहिँ ब्राह्मणत्व हो, होइन। र तपस्या गर्ने, एकदम आफ्नो इन्द्रिय पोषण गर्ने नभएर तपस्या, तपोधन पनि भनिन्छ ब्राह्मणलाई, होइन, तपस्या नै गर्ने। अर्को एउटा कुरा के छ भने परब्रह्म र शब्द ब्रह्म दुई थरी छन्। एक थरीले के भन्छन् भनेदेखि परब्रह्म जसले चाहिँ ज्ञान गर्यो, ब्रह्मज्ञान जसले गर्यो उनीहरू ब्राह्मण हुन्। अब ब्राह्मण भनेको बुझा छैन। र शब्द ब्रह्म भनेको चाहिँ वेदलाई भनिन्छ, होइन। जस्तो स्वाध्याय अध्ययन गर्ने ठाउँमा वेदै अध्ययन गरिन्छ र ब्राह्मणहरूको वेद हुन्छ। जस्तो कि हाम्रो नेपाली पहाडी ब्राह्मणहरूको चाहिँ शुक्ल यजुर्वेद हो। त्यसकारण उनीहरूलाई माध्यन्दिनीय शाखाध्यायी, शुक्ल यजुर्वेदको माध्यन्दिनीय शाखाध्यायी ब्राह्मण भनेर भनिन्छ। ती ब्रह्म शब्द ब्रह्म अध्ययन गर्ने, शब्द ब्रह्म ग्रहण गरेका, शब्द ब्रह्मको परम्परामा जन्मिएका, त्यो कारणले ब्राह्मण हुने हो।
अब यो जनै पूर्णिमा र ऋषि तर्पण बीच के फरक छ, के सम्बन्ध छ?
म त्यसमा आउँदैछु। जस्तो कि यो कुरा किन भन्न आवश्यक छ भने कसले गर्ने भन्दाखेरि किन त भन्दाखेरि ब्राह्मणकै ज्ञान छैन के हो ब्राह्मण भन्ने थाहा नभइकन ऋषि तर्पणी र जनै पूर्णिमामा के फरक छ भन्दाखेरि त्यो कुराहरू थाहा हुन पर्यो पहिला, होइन? त्यसरी वेद अध्ययन गरिसकेका ब्राह्मणहरू र सम्पूर्णको हित गर्ने तपस्वी ब्राह्मणहरूले, गृहस्थी ब्राह्मणहरूले यो ऋषि तर्पणी गर्नु ऋषिको पूजा गर्ने हो, होइन? विभिन्न देवी देवताहरूका पूजा गरेर यो जनैलाई मन्तर्ने काम गरिन्छ, हैन? तर त्यो जनैलाई र रक्षासूत्रलाई पनि मन्तरिन्छ। मन्तरिएको जनै धारण गर्ने तागाधारी भन्ने हाम्रो नेपालमा चलन छ। तागाधारीहरूले त्यो जनै लगाउने चलन छ। रक्षासूत्र सबैले ब्राह्मणको हातबाट लगाउने चलन छ। त्यो कतिले ज्वाइँ भानिजको हातबाट पनि लगाउँछन्। तर ज्वाइँ भानिज कस्तोले लगाउँछन् त भन्दाखेरि ज्वाइँ भानिज पनि एउटा ब्राह्मणत्व युक्त, ब्राह्मणत्व जति चाहिँ ब्राह्मणत्वलाई राखेका, जस्तो शिखा सूत्र, स्नान सन्ध्या भक्षा भक्षको नियम पालना गर्नुपर्छ अनिवार्य रूपमा ब्राह्मणले भन्ने छ। शिखा भनेको टुप्पी भयो, हैन? शिखा सूत्र भनेको जनै भयो, शिखा सूत्र स्नान, बिहान स्नान गर्नु पर्यो उठेर ब्राह्मण भएपछि स्नान, सन्ध्यावन्दन गर्नु पर्यो, सन्ध्यावन्दनै गर्दैन भने के ब्राह्मण भयो, हैन? अनि भक्ष्य चिज खान पर्यो, अभक्ष्य चिजलाई त्याग गर्नु पर्यो, भक्षाभक्षको नियमलाई पनि पालना गर्नु। यति गरेपछि बल्ल चाहिँ एउटा ब्राह्मणको प्राथमिक गुण चाहिँ उसमा भयो। बल्ल उसले चाहिँ अरू कर्महरू गर्यो भनेदेखि त्यो कर्मको अदृष्ट उत्पत्ति हुन्छ। अदृष्ट उत्पत्ति भनेको के हो भनेदेखि सूक्ष्म कुराहरू, जस्तो सूक्ष्म जीवाणुहरूलाई हाम्रो आँखाले देख्दैन, हैन? त्यो नदेखेको चिजहरू पनि उत्पन्न भइरहेको हुन्छ नि त। जस्तो त्वचालाई केले संरक्षण गर्छ त भन्दा यहाँ थुप्रै सूक्ष्म जीवाणुहरू छन् जसले हाम्रो इन्फेक्सन हुनबाट बचाउँछ। हाम्रो रोग प्रतिरोधात्मक क्षमता भनेको पनि त्यही हो। यो माटोमा हुन्छ, हावामा हुन्छ, पानीमा हुन्छ, लाखौँ करोडौँ जीवाणुहरू हुन्छन्। त्यो हामीले देख्न सक्दैनौँ भने धर्मको विषय पनि अत्यन्तै सूक्ष्म हुन्छ। त्यो भावनाले हाम्रो इन्द्रियको गोचरभन्दा बाहिर छ, इन्द्रियले साक्षात्कार गर्न सकिँदैन। त्यसकारण ऋषिहरूले किन साक्षात्कार गर्न सक्छन्, त्यसकारण ऋषि तर्पणी किन गर्न सक्छन्? अब यहाँ ज्ञानको कुरा आयो के ऋषि तर्पणी गर्ने किन भन्दाखेरि ऋषिहरूको चक्षु सूक्ष्म छ, उनीहरूले देख्छन्। जस्तो माइक्रोस्कोप थिएन भने त पानीमा जीवाणुहरू छन् भन्ने कुरा त हामी थाहा हुँदैन नि त सामान्य मान्छेलाई, अहिलेको वैज्ञानिकले त देख्दैन, त्यो यन्त्रले देख्छ। अब हाम्रो ऋषिमुनिले पहिल्यै उदके बहवः प्राणा, पानीमा चाहिँ धेरै चाहिँ जीवाणुहरू हुन्छन् भनेर भनेपछि के को आधारमा भने त उनीहरूलाई त ज्ञान त प्रष्ट रहेछ नि त, ज्ञान प्रकट हुँदो रहेछ, उनीहरूले ज्ञानको साक्षात्कार गर्दा रहेछन्। त्यो साक्षात्कार गरेको ज्ञान नै असाक्षात्कार गर्नेहरूको निमित्त उपदेश गर्ने नै ऋषिहरू भावनाले ऋषि पूजा गरिने हो, किनकि त्यसमा अदृष्टको शक्ति छ भनेर।
अब यो जनै पूर्णिमा, अब आज पुरुषहरूले जनै फेर्ने चलन छ, महिला अब दिदीबहिनीहरू, पुरुषहरू, बालबालिका जसलाई पनि अब यो रक्षा सूत्र बाँध्ने चलन पनि रहिआएको छ। यसको संरचना र यो रङको धार्मिक अर्थ चाहिँ के हो?
यस्तो छ, अब तपाईँ रङको पनि कुरा गरिहाल्नुभयो। अब रङ पनि प्राकृतिक हुन पर्यो। जस्तो कि एउटा सेतो हो, सर्वान रागान वाससी वर्जयेत कृष्णन्तु स्वाभाविकमपि, सबै रङ वस्त्रबाट हटाउनु, कालो त स्वाभाविक रङ भए पनि हटाउनु, हैन? खैरो सैरो त अरू नेचुरल कलर छ, स्वाभाविक रङ छ भनेदेखि त्यो लगाउन पनि मिल्छ। तर ब्राह्मणले चाहिँ सबै रङ त्याग गरेर सेतो मात्रै लाउनु भनेर भन्या हुनाले रक्षासूत्रहरू जनैहरू रङ्गाउनै पर्छ भन्ने कुनै उ छैन। तर चाहिँ बेसारले रङ्गाउने हाम्रोमा चलन छ। किन बेसारले रङ्गाउने बेसारमा के हुन्छ भनेदेखि एउटा सर्वौषधि पनि भनिएको हुनाले अनेक खालका नकारात्मक ब्याक्टेरियाहरूलाई नाश गर्ने, हैन, एउटा औषधीय गुणले युक्त भएको हुनाले जस्तो तपाईलाई एकदम घाउ भयो, काट्यो भनेदेखि तपाईसँग शुद्ध बेसार छ भने ट्याप्पा लगाइदिनु भयो भने त्यो ढलान जस्तो हुन्छ, त्यहाँ पाक्दा पनि पाक्दैन, इन्फेक्सन केही पनि हुँदैन। त्यो शक्ति बेसारमा भएको हुनाले बेसारलाई सर्वौषधि पनि भनिन्छ। त्यो बेसारले रङ्गाएर चाहिँ त्यसलाई शुद्ध बनाउने एउटा भनौँ न, तपाईँ अब अहिलेको हिसाबले भन्दाखेरि त्यो चाहिँ रोगमुक्त बनाइएको, शुद्धिकरण गरिएको भनेर हामीले बुझ्न सक्छौँ।
अब यो जनै पूर्णिमामा चाहिँ अब नेपालका विभिन्न धार्मिक स्थलहरूमा, नदी किनारहरूमा यो मेला पनि लाग्दछ, त्यहाँ गएर स्नान गर्ने चलन पनि रहिआएको छ। यसको महत्त्व चाहिँ के रहेको छ?
अब यो स्नानको विभिन्न किसिमको महत्त्व छ, जस्तो कि पानी कस्तो पानीमा नुहाउने भन्ने कुराहरू छ नि त। अब तीर्थस्थलमा तीर्थकै पानीमा नुहाउने हुन्छ, घरमा नुहाउँदा तातो र चिसो मिसाएर नुहाउनु भन्ने विधानहरू छन् हैन। तीर्थस्थलमा त्यो प्रवाहित पानीमा नुहाउँदाखेरि मान्छेको एउटा ताजगी हुन्छ नि, शारीरिक मानसिक रूपमा पनि ताजा अनुभूति हुन्छ, विभिन्न रोगहरू मुक्त हुन्छ। अब यहाँनिर कस्तो छ भने रोग भन्ने बित्तिकै कुनै शारीरिक रोग भनेर मान्छेले बुझ्छौँ हैन, हाम्रो मानसिक पनि रोगहरू हुन्छन्। अब मानसिक दुःख अथवा मानसिक अशान्ति, मानसिक असन्तुष्टि पनि एक प्रकारको रोग हो, विभिन्न केमिकलहरूले हुन्छ भन्ने अहिले मेन्टल हेल्थको कुराहरू पनि आइरहेको छ हैन। अब पहिला त भौतिक रूपले सुख पाएपछि आनन्द हुन्छ भन्ने थियो भने होइन रहेछ, मन आनन्द हुन पर्दो रहेछ भन्ने खालको पनि अहिले त्यो चाहिँ ज्ञान उदाउँदैछ पश्चिमाहरूमा। यो कुरा चाहिँ आत्मासम्मको कुरा, शारीरिक मानसिक र आत्मिक रूपमा ऋषिमुनिहरूले पहिल्यै नै यसरी स्वस्थ रहन पर्ने, शान्त रहन पर्ने भन्ने कुराहरू देखाइसकेका थिए। त्यसकारण शरीरलाई पनि रोग प्रतिरोधात्मक क्षमता बढाउनको निमित्त हामीले त्यसरी चिसो र ताजा पानीमा हामीले स्नान गर्न सक्छौँ हैन। र अर्को मनको शान्तिको निमित्त पनि त्यो हुन्छ, आत्माको शान्तिको निमित्त पनि त्यो तीर्थ जलहरूमा स्नान गर्ने, शुद्ध जलहरूमा स्नान गर्ने विधान छ। त्यो वरुण देवता पनि मानिन्छ पानीलाई हैन, त्यो जलको ठुलो महत्त्व छ। अब स्नान गर्दाखेरि हामीले घरेलु द्रव्यहरूको प्रयोग गर्ने कुराहरू छन् हैन, जस्तो बुकुवाहरूको साबुन स्याम्पू यो बजारुको आवश्यकता पर्दैन। सबैभन्दा महत्त्वपूर्ण उत्तम स्नान, विश्वभरिको सर्वश्रेष्ठ स्नान द्रव्य भनेर हामीले घरमा स्याम्पू बनाउन सक्छौँ। त्यो मैले बनाउँछु हैन, मेरो चाहिँ टिकटकहरूमा पनि मैले त्यो स्याम्पू बनाउने विधि देखाइदिएछु मैले, यसरी बनाउनु पर्छ घरको चाहिँ, जसले कपाल झर्दैन, कपाल अकालमा फुल्दैन, चाया पर्दैन र कपाल सुन्दर स्वस्थ हुन्छ, आफ्नो कपाल अनुसारको बनाउन सकिन्छ त्यो। त्यस्तै शरीरको निमित्त पनि बुकुवाहरू हामीले जौको पिठोहरू लिएर, बेसार लिएर, त्वचामा इन्फेक्सनहरू नहोस्, घाउ खटिरा नहोस् भन्नको निमित्त त्यसमा बेसार हालेर, बेसारले अलिकति रङलाई निखार्ने पनि काम गर्छ हैन। त्यो डेड स्किन भन्छ नि, त्यो मृत कोशिकाहरू पनि निकाल्छ यो स्क्रब जस्तै हैन। दहीमा दुधमा फिटेर हलेदोहरू पिसेर त्यो घरमा बनाइन्छ नि, तोरीको फुलो सुलो हालेर जौको पिठो अथवा चनाको पिठो हालेर बनाइएको जुन एउटा बुकुवा भनेर हामीले भन्छौँ, त्यो हल्दीको रेशम भनेर त्यो विवाह व्रतबन्धमा हुने पनि बुकुवा भनेर हाम्रोमा चलन पहिल्यैदेखि थियो। अब त्यो चाहिँ कस्तो थियो भनेदेखि त्यो अब बिहा गर्ने मान्छेलाई सुन्दर बनाउने, राम्रो बनाउने हैन, शुद्ध बनाउने, त्वचालाई पनि निखार्ने भन्ने उद्देश्यले त्यो गरिन्थ्यो। अब अहिले फेरि अब हल्दीको भनेर चाहिँ आइरहेछ। त्यस्तै यो स्नान पद्धतिमा पनि एउटा प्राकृतिक स्नान पद्धतिको ठुलो महत्त्व हुन्छ हैन। यसरी प्राकृतिक पद्धतिले स्नान गर्ने, तीर्थस्थलमा स्नान गर्दा त्यसरी मिची मिची मैला निकालेर ननुहाउनु भन्ने पनि विधान छ, किनभनेदेखि त्यो खोला नालाहरू गन्दगी हुन्छ नि त हैन, त्यसले गर्दा त्यहाँ चाहिँ डुबुल्की मारेर मात्रै आउनु भन्ने खालका कुराहरू पनि छन्। घरमा स्नान गर्दा त्यसरी गर्न सकिन्छ। अब पर्सि जनै पूर्णिमा छ भने आज हामीले बुकुवा आदिले घरेलु स्याम्पू जुन घरमा हामीले प्राकृतिक रूपमा बनाउँछौँ त्यसले स्नान गर्न सकिन्छ। अब भोलिपल्ट हामीले तीर्थस्थलहरूमा स्नान गर्न सकिन्छ र त्यो चाहिँ जनै पूर्णिमाको निमित्त हामी शुद्ध भएर कर्म गर्न योग्य हुन्छौँ। अब यो मुण्डन गर्ने पनि विधान छ। अघिल्लो दिन मुण्डन गरेर स्नान गर्ने विधान छ। मुण्डन किन गर्ने त भन्दाखेरि मुण्डनको दुई तिनवटा फाइदा छ। एउटा शुद्ध हुनको लागि। शुद्ध के कारणले हुने त, यसको पछाडि वैज्ञानिकता के हो? कपाल फाल्दा शुद्ध हुने, कपाल पाल्दा नहुने कारण के त भन्दाखेरि
अब जस्तो कि अब पुरुषहरूले आज पुरानो जनै फालेर नयाँ जनै लाउने, मन्त्र उच्चारण गरेको जनै लाउने चलन पनि रहिआएको छ। यो जनैको धार्मिक र वैज्ञानिक महत्त्व चाहिँ के रहेको छ?
यहाँनिर मैले अलिकति मुण्डन सहित लाउनु पर्ने कुरा गर्छु। त्यो पुरानो कुराहरू कपालले बोकेको हुन्छ, मानसिक जुन चाहिँ पुरानो कुराहरू सबै हटेर हाम्रो मन एकदम फ्रेस हुने, ताजा हुने र स्वस्थ हुने भावनाले कपाल मुण्डन गर्ने, शुद्ध हुने। र त्यो पुरुषले किन लाउने जनै भन्ने कुरा तपाईँले जुन प्रश्न गर्नुभयो त्यो चाहिँ रक्षा एउटा सूत्र त सबैले बाँध्ने भए, जनै पुरुषले द्विजातिले मात्रै लगाउने किन लाउने भन्दाखेरि उनीहरूको एउटा सम्पूर्ण रूपमा धार्मिक कर्म गर्ने मूल व्यक्तिको रूपमा उनीहरूलाई लिएको छ हैन। सम्पूर्ण धार्मिक क्रियाकर्महरू गर्ने रूपमा उनीहरूलाई लिएको छ र त्यो पूजाहरू गरेर विभिन्न देवताहरूको त्यहाँ वास हुन्छ भन्ने पनि मानिएको छ हैन। अब तल लगाउने वस्त्र र अधो वस्त्र र उत्तरीय वस्त्रको पनि ठुलो महत्त्व छ। पुरुषहरूले कहिलेकाहीँ के हुन्छ भने उत्तरीय नलगाउनु पनि सक्छन् नि त हैन।
तर उत्तरीय नलगाइकन नाङ्गै हुन मिल्दैन क्या, त्यहाँ जनै भए पनि एउटा हुनपर्छ भन्ने पनि छ। दुई तिनवटा पक्षको कारणले गर्दाखेरि त्यो शिखा पारिएको हुन्छ, शुद्धसँग मन्त्रणा गरिएको हुन्छ, त्यो लगाउँदाखेरि एउटा पवित्रता, त्यो ऋषिको शक्ति आर्जन गर्नको निमित्त होइन, त्यो किसिमले चाहिँ हामीले सम्पूर्ण पापहरू नष्ट हुन्छ भन्ने कुराहरू पनि छ। किनभने त्यो इनर्जीको पनि कुरा हो, ऊर्जाहरूको कुरा हो, त्यो सकारात्मक ऊर्जाहरू आउनको निमित्त होइन शिखा, सूत्र, स्नान, सन्ध्या, भक्षा भक्षले हाम्रो जीवनमा एउटा सकारात्मक ऊर्जा प्रवाहित गर्छ भन्ने उद्देश्यले त्यो लगाइन्छ।
अब जनै पूर्णिमा सँगसँगै आज क्वाटी खाने चलन पनि रहिआएको छ। अब विभिन्न 9 प्रकारका गेडागुडी मिसाएर अब टुसा उमारेर खाने चलन पनि रहिआएको छ। यो क्वाटी खानुको फाइदा चाहिँ के के हो?
अब यस्तो छ, यो क्वाटी खाने वास्तवमा चलन चाहिँ नेवारी चलन हो होइन।
पछिल्लो अब समय
यो क्वाटी शब्द पनि नेवारी भाषाकै होला सायद होइन।
हो।
अब नेवारी चलनमा यो क्वाटी खाने छ। जस्तो कस्तो हुन्छ भनेदेखि हाम्रो कृषि प्रधान देश हो। कृषि प्रधान देशमा हामीले धेरै चाहिँ खेतबारीमा काम गरिसकेका हुन्छौँ, वर्षामा धान रोप्नेदेखि लिएर त्यो चिसो नलागोस् भनेर विभिन्न मसला, गरम मसलाहरू हालेर त्यो टुसाएको, त्यसमा चाहिँ धेरै प्रोटिनहरू होइन, भिटामिन मिनरल सबै थोक भएको त्यो एकदम झोल रसिलो तातो पिएर चाहिँ त्यो चिसो निकाल्ने भन्ने यो नेवारी परम्परा हो। अब ब्राह्मण परम्परामा चाहिँ कस्तो छ भनेदेखि यो क्वाटी धेरै उम्रिएका हुन्छन्, अङ्कुरित हुन्छ नि, त्यहाँ त यति चाहिँ उम्रिँदै गरेका अङ्कुरणहरू जीवहरू छन् नि, त्यो धेरै हिंसा हुन्छ नि। त्यस कारण त्यो पवित्र चोखो खाने दिनमा चाहिँ त्यो धेरै चाहिँ हिंसा हुने क्वाटी चाहिँ नखाउँ भन्ने पनि मैले ब्राह्मणहरूको परिवारमा देखेको छु। तर त्यो थाहा नभएको होइन, हिंसाको चाहिँ महत्त्व नबुझेको, अहिंसाको महत्त्व नबुझा भनौँ न, त्यो क्वाटी खाँदाखेरि धेरै हिंसा हुन्छ, त्यो चोखो खाने दिन किन त्यत्रो विधि हिंसा गरेर खानु भन्ने कुराको ज्ञान भएकोहरूले त्यो जनै पूर्णिमाको दिन बाहुनले चाहिँ खाँदैनन् होइन। त्यो ज्ञान नभएको बाहुनले पनि खान्छन् त्यो क्वाटी। क्वाटी खानुको उद्देश्य चाहिँ त्यो धेरै शरीरलाई आवश्यक पर्ने तत्त्वहरू स्वास्थ्यकै कारणले हो।
क्वाटी र स्वास्थ्यको पनि सम्बन्ध रहेको छ।
किनभने यो चाहिँ विभिन्न मौसममा मौसम अनुसारको खानेकुराहरू हाम्रोमा छ। त्यो अब बाहुनहरूले त्यो जनै पूर्णिमाकै दिन क्वाटी नखाए पनि अघि पछि खान सकिन्छ वर्षा ऋतुमा होइन। अब त्यसरी चाहिँ हामीले उमारेर क्वाटीहरू खान सकिन्छ। क्वाटीको चाहिँ हाम्रो स्वास्थ्यसँग सम्बन्धित छ। त्यो चिसो हटाउनको निमित्त विभिन्न गरम मसलाहरू हालेको झोल पिउने पनि त्यो क्वाटीको उसको चलन हो होइन। काम गर्ने मान्छेहरूको निमित्त त्यो चाहिँ अत्यन्तै आवश्यक र महत्त्वपूर्ण कुरा हो। त्यसले चाहिँ हाम्रो शरीरलाई, शारीरिक शक्तिलाई होइन आनन्द बनाउने, शारीरिक शक्तिलाई चाहिँ यथावत राख्नको निमित्त होइन, पुनर्ताजगी गर्नको निमित्त हाम्रो जो चाहिँ लस भएको हुन्छ, जो चाहिँ क्षय भएको हुन्छ, क्षीण भएको हुन्छ शक्तिहरू, त्यसलाई फेरि पुनर्आर्जन गर्नको निमित्त यो क्वाटीको अनि वर्षा ऋतुमा जुन चिसो हुन्छ त्यसको निमित्त हामीले तातो पेय पदार्थ पिउनको लागि, अब जहिले पनि चिया कफी पिउने चलन आयो अहिले, नत्र पहिला त्यस्तो थिएन नि त। पहिला त्यस्तो नहुँदा के पिउने त भन्दा क्वाटीको झोल पिउने भन्ने हो।
अब यो संस्कृत साहित्यमा जनै पूर्णिमा र क्वाटी खाने चलनको केही सम्बन्ध कथाहरू उल्लेख गरेको छ कि छैन?
अब यस्तो क्वाटी खाने र जनै पूर्णिमा भनेर त त्यस्तो उल्लेख भएको शास्त्रमा त पाइँदैन होइन। यो बेलामा चाहिँ बरु के पाइन्छ भनेदेखि जस्तो ब्राह्मणहरूले चाहिँ वेदाध्ययनको सुरुवात गर्ने, श्रावणी कर्म गर्ने भन्ने चाहिँ पाइन्छ। यो पूर्णिमादेखि वेदाध्ययन सुरु गर्ने भन्ने कुराहरू चाहिँ पाइन्छ। अब यो क्वाटी खाने चाहिँ अब यो स्थानीय चलन हो, खासमा चाहिँ नेवारी चलनबाट सुरु भएको। अनि त्यो भएपछि त्यो सबै फैलिँदै जान्छ नि त, सँगसँगै बसिरहेछ भनेदेखि अब नेवारको घरमा क्वाटी पाकिरहेछ भने अरूले पनि सिक्दै जाने हुन्छ।
अब अलि
त्यो कारणले गर्दाखेरि त्यो आएको हुनाले अब नेवारी साहित्यपट्टि के छ त्यो चाहिँ थाहा भएन। मलाई जहाँसम्म लाग्छ यो एउटा व्यावहारिक कुरा होला होइन, परम्परागत रूपमा यो खानुपर्छ। किनभने हाम्रो हजुरआमाहरूलाई होइन, आमाहरूलाई, बुढो हजुरआमाहरूलाई, हाम्रा पुर्ख्यौली मान्छेहरूलाई उडन्ते रूढिवादी यस्तो भन्छौँ हामीले होइन। तर त्यस्तो होइन, उहाँहरूलाई पुरा ज्ञान हुन्छ। किनभनेदेखि त्यो भोग्दै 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 आएको कारणले त्यो मस्किएको चिल्लो भएको जुन एउटा परम्परा ज्ञान हुन्छ नि, कुन मौसममा के खाने, माघे सङ्क्रान्तिमा चाहिँ हामी पिँडालु खान्छौँ होइन, तरुल खान्छौँ, यस्तो यस्तो खान्छौँ, त्यो सबै चाहिँ मौसम अनुसारको खाने।
सबै चाडको आफ्नो महत्त्व छ।
अब अहिले चाहिँ कस्तो, यसलाई चाहिँ ऋतु अनुसारको भन्ने पनि गरिन्छ। अनार्तव खाँदाखेरि विभिन्न रोगहरू लाग्छन्। जस्तो अहिले पनि काउली पकाउने, काउलीको अहिले मौसम होइन नि त होइन। अहिले जुन मौसम हो त्यो ऋतु अनुसारका खाद्य पदार्थहरू यसरी खानुपर्छ, यसरी बनाउनु पर्छ होइन। माघे सङ्क्रान्तिमा तिल खानुपर्छ, साउने सङ्क्रान्तिमा होइन करेलाहरू खाने हुन्छ होइन, गाभा खाने हुन्छ। अब गाभाको उसमा कति चाहिँ त्यसबाट चाहिँ हामीले भिटामिन मिनरल्स गाभाको पातहरूबाट पाउँछौँ होइन। यस्तो त हाम्रो त गाउँमा त पशुलाई दिन्छ पनि भन्छन् कोही कोहीले होइन, तर त्यस्तो होइन, त्यो बुझेर खायो भनेदेखि त्यो अमृत छ हैन, बुझिएको छैन भने त्यसकारण हाम्रो शिक्षामा पनि यो कुरा समावेश हुन पर्यो कि ऋतुजन्य कुराहरू खानुपर्छ र के के खाद्य पदार्थमा के के तत्त्व छ र त्यसले हामीलाई शरीरलाई कस्तो गर्छ। मेरो बच्चाले त केही पनि खान मान्दैन, बिस्किट मात्रै खान्छ भन्यो भने त्यो बच्चालाई पुग्यो त चाहिने तत्त्वहरू पुगेन नि त। त्यसकारण बच्चाहरूको शिक्षामा पनि यी खाद्य पदार्थमा यी तत्त्वहरू छन्, हाम्रो चाहिँ ऋतुअनुसार चाडपर्व अनुसार यसरी मनाइन्छ, यो खाइन्छ भन्ने कुराहरू हाम्रा बच्चाहरूले सिक्न पर्यो नि त। कहाँबाट सिक्ने त? हामी त जन्मिन पाएको छैन, स्कुल पठाउँछौँ, स्कुलको पाठ्यक्रममा त त्यस्तो केही पनि जीवनमा चाहिने कुराहरू पढाउँदैन हैन। बेसारमा के गुण छ, त्यो के तत्त्व छ बेसारमा, त्यसले के प्रभाव पार्छ। हाम्रो विदेशीहरूले बेसारमा प्याटर्न लिइसके, हाम्रो आयुर्वेदले सर्वौषधि भनेकोमा हामीले वास्तै गर्दैनौँ, रूढिवादी भनिदिन्छौँ होइन। त्यो कारणले गर्दाखेरि हाम्रो शिक्षामा, हाम्रो बुझाइमा होइन, विदेशीले अनुसन्धान गरेर भन्यो भनेपछि त्यो हामी सबै पत्याउँछौँ, तर विदेशीभन्दा पनि महान वैज्ञानिक ऋषिमुनिहरूले भनेको कुरा हामी पत्याउँदैनौँ। उनीहरू सूक्ष्म द्रष्टा थिए भन्ने कुराहरू पनि हामीले बुझ्दैनौँ। विदेशीले बुझ्छन्, अरूहरूले बुझ्छन् र त्यो विषयमा उनीहरूले परीक्षणहरू गरेर निकाल्छन्। अब अहिले चाहिँ के निस्किरहेछ भनेदेखि बिहानै उठेर पानी खायो भनेदेखि रोग लाग्दैन भनेर जापानमा अनुसन्धान भएको भनेर चाहिँ अहिले मान्छेहरू नेपालीले सिक्दैछन्। जब आयुर्वेदमा निशान्तै चाहिँ पिवेद वारी, वारी भनेको पानी हो संस्कृतमा, निशाको अन्त्यमा, रात्रिको अन्त्यमा पानी पिउनु स्वास्थ्यको निमित्त हित गर्छ। हाम्रो आयुर्वेदमा ऋषिमुनिले भनिसकेका छन्, पहिल्यै भनिसकेको कुराहरू हामी फेरि मूर्ख जस्तो भएर आफूसँग हिरा मोती छ होइन, एउटा चाहिँ कस्तुरी मृगले आफ्नो नाइटोको चिन्न नसकेर बाहिर बाहिर भड्क्या जस्तो हामीसँग सम्पूर्ण कुराहरू हुँदा हुँदै पनि त्यसलाई बुझ्न नसकेर मैले त यस्तो सोचिरहेको थिएँ, एउटा विदेशी आएर भनिदियो र मैले यो थाहा पाएँ भन्ने खालको मानसिकताले चाहिँ हामी उँभो लाग्दैनौँ। हामीले चाहिँ जो कुरा बुझ्न सकेका छैनौँ त्यो ऋषिको आँखाले देखेर भनिदिएकोमा हामीले विश्वास गर्नुपर्छ। विश्वास लाग्दैन भने हामी त्यो तहमा पुगेर त्यसको अनुसन्धान गर्नु पर्यो हो कि होइन भनेर। कैयन कुराहरू अहिले किनभने धर्मका कुराहरू ऋषिमुनिले देखेर बताएका कुरा यति सूक्ष्म छन् जुन हामीले अहिले यसरी पत्ता लगाइहाल्न पनि सक्दैनौँ। त्यसले गर्दाखेरि यो ऋषि पञ्चमी एक जनै पूर्णिमा जुन ऋषि तर्पणी भनेर हामीले यसलाई भन्छौँ, श्रावणी कर्म गर्ने पनि भनेर भन्छौँ, रक्षासूत्र बाँध्ने भनेर भन्छौँ होइन। अब हाम्रो तराईतिरको जनसमूहमा दाजुभाइ दिदीबहिनीले राखी बाँध्ने चलन पनि छ होइन।
राखी बाँध्ने चलन छ आज।
कतिले चाहिँ भाइले रक्षा गर भनेर भाइले रक्षा गर दिदीबहिनीलाई भने होइन, दिदीबहिनीले भाइलाई रक्षा गर्नलाई बाँधेको हो क्या त्यो। अब उल्टो बुझाइ भइरहेछ। अहिले क्या भाइले रक्षा गर्नुपर्छ, हामी आफै रक्षा गर्न सक्छौँ भनेर भन्नुपर्छ भन्ने एक थरी महिलावादीहरू हुनुहुन्छ। भाइले रक्षा गर भनेर बाँधे होइन कि दिदीबहिनीले भाइको रक्षा गर्नको लागि मेरो भाइलाई कसैले पनि केही गर्न नसकोस् भनेर दिदीबहिनीले चाहिँ रक्षा गर्नलाई बाँधेको हो, ब्राह्मणहरूले रक्षा गर्नलाई बाँधेको हो। त्यो महिलाहरू कमजोर भन्ने होइन। अब यो रक्षा सूत्र बाँध्दाखेरि पनि पुरुषहरूले दाहिनेमा र महिलाहरूले देब्रेमा बाँध्ने चलन छ होइन। अब कस्तो हुन्छ भने हाम्रो अङ्गमा पुरुषहरूको चाहिँ त्यो ऊर्जा ग्रहण गर्ने शक्ति देब्रेपट्टि हुँदैन, दाहिनेपट्टि हुन्छ होइन। महिलाहरूको चाहिँ त्यो ऊर्जा ग्रहण गर्ने शक्ति देब्रेपट्टि हुन्छ। त्यसले गर्दा महिलाहरूले देब्रेमा बाँध्छन्, किनभने त्यसमा त रक्षासूत्रमा त भावनात्मक त्यो ऊर्जाहरू छ नि त, त्यो सूक्ष्म ऊर्जाहरू छ, शक्ति छ। पूजा गरेको त्यो मन्त्रेर होइन, मन्त्रले चाहिँ पवित्र बनाएर गरिएको हुनाले त्यो सकारात्मक ऊर्जा हाम्रो देब्रेतर्फबाट हामीले ग्रहण गर्छौँ, पुरुषहरूले दाहिनेपट्टिबाट ग्रहण गर्छन्। किनभने सृष्टिको आदिकालमा एउटै उसमा थियो होइन, शरीरमा दाहिनेपट्टिबाट पुरुषहरू निक्लिएर देब्रेपट्टिको भागलाई चाहिँ महिला भनेर त्यसरी विभाजन भएको आदिकालमा भए हुनाले दाहिनेपट्टिको पुरुषको अङ्ग र महिलाको देब्रेपट्टिको अङ्ग विशिष्ट हो भन्ने अर्थमा हामीले बुझ्नुपर्छ। त्यो चाहिँ पुरुषले बाँध्या, पुरुषले गरे जस्तो गरेपछि मात्रै हामी ठुलो हुन्छौँ भन्ने सोच्नु हुँदैन। महिलाको छुट्टै विशेषता हो, महिलाको छुट्टै सम्मान हो, महिलाको छुट्टै स्थान हो, पुरुषभन्दा सानो होइन, पुरुषभन्दा धेरै माथि हो महिलाहरू। यो कुराहरू पनि हामीले बुझ्न आवश्यक छ।
अब यो जनै लाउने पनि त तरिका हुन्छ, देब्रेपट्टि लाउने कि पुरुषहरूले दाहिनेपट्टि लाउने, कुन समयमा लाउँदा राम्रो, बिहान बेलुका के हुन्छ यसको चाहिँ?
अब यो चाहिँ जनै विभिन्न अवस्थामा त्यसरी लाइन्छ होइन, सभ्य र अपसभ्य भनेर भनिन्छ। सामान्यतया चाहिँ अब यसरी नै लाइन्छ होइन। अब विभिन्न अवस्थामा चाहिँ यतापट्टिबाट परिवर्तन गर्ने विधान पनि आउँछ, कुन कर्म गर्दाखेरि कसरी गर्ने, अब जस्तो श्राद्ध गर्दाखेरि पिण्ड दिँदाखेरि यताउतिमा चाहिँ त्यो जनैलाई फेर्ने, यताबाट हाल्ने भन्ने खालका विधानहरू छन्। अब त्यो वचनअनुसार, श्राद्ध अनुसार आफ्नो मूल शाखा कुन हो होइन, आफ्नो जुन परम्पराको ऊ हो त्यो अनुसार हामीले गर्नुपर्छ।
पर्ने हुन्छ। जस्तो कि शुक्ल यजुर्वेदाध्यायीको निमित्त सम्पूर्ण कर्म गर्नको निमित्त निर्देशन गर्ने ग्रन्थ भनेको पारस्कर गृह्यसूत्र हो। त्यसकारण जति पनि यी शुक्ल यजुर्वेदाध्यायीहरू छन् उनीहरूले पारस्कर गृह्यसूत्रको राम्रोसँग अध्ययन गर्नुपर्छ हैन। पारस्कर गृह्यसूत्रकै अध्ययनका आधारमा हामीले सम्पूर्ण कर्महरू गर्ने भए हुनाले त्यसलाई मुख्य मानेर हामीले कर्महरू गर्छौँ। त्यसलाई ऋषि वचनहरू हुन्छन्, मन्त्रहरू हुन्छन् हैन, त्यो चाहिँ गुरुमुख गरेर पढ्न पर्यो। गुरुमुख गरेर पढेर, गुरुमुख गरेर पढिएको छैन भने त्यसको उच्चारणले त्यो अदृष्ट उत्पन्न पनि हुँदैन। त्यसकारण गुरुमुख गरेर लिएका वचनहरूले, शुद्ध ब्राह्मणहरूले, तपोधनहरूले हैन, ब्रह्म ज्ञान गरेका हैन, ब्रह्म अध्ययन गरेका, शब्द ब्रह्म अध्ययन गरेका, गायत्री निरन्तर जप गरेका, सन्ध्यावन्दन गरेका, स्नान नित्य गर्ने, शिखासूत्रधारी यस्ता ब्राह्मणहरूको नै के छ भनेदेखि शास्त्रमा पनि महत्त्व छ। भ्रष्टाचारी, अनाचारी हैन, इन्द्रिय पोषण गर्ने हैन, एकदम अर्थपरायण, धर्म अर्थ काम मोक्ष चार पुरुषार्थ हाम्रो एउटा धर्मको मार्ग हो। हाम्रो जीवन पद्धतिमा चार पुरुषार्थलाई महत्त्व दिएको छ। अब धर्मपूर्वकको अर्थ कमाउने, धर्मपूर्वकको काम उपभोग गर्ने र मोक्षको साधना गर्ने, सिद्धि गर्ने भन्ने यो हो। अब अहिले पुरुषलाई चाहिँ जे पनि अधिकार दियो होइन, बहुविवाहको कानुन ल्याउन लायो, यस्तो उस्तो भने कानुनले जेसुकै गरे पनि धर्मले अधर्मपूर्वकको ऊ पनि अर्थ कमाउन पनि अनुमति दिँदैन र अधर्मपूर्वकको कामको उपभोग गर्न पनि अनुमति दिँदैन। त्यसले गर्दाखेरि
अब जस्तो कि अब जे कुरा पनि अब समयअनुसार परिमार्जन हुँदै जान्छ। अब पछिल्लो समय हेर्ने हो भने यो राखी बाँध्ने चलन तराई भेगमा मात्र हो, तर पछिल्लो समय यो पहाडी भेगमा पनि एकदम राखी बाँध्ने चलन निकै बढेको छ। यो बढी त यो देखावटी पनि जस्तो देखिन्छ कतिपय ठाउँमा। अब यो जनै पूर्णिमाको नि आफ्नो महत्त्व छ, क्वाटीको पनि आफ्नो महत्त्व छ, रक्षा अब यो तराईतिर दिदीबहिनीहरूले दाजुभाइहरूलाई जुन यो धागो लगाउनुहुन्छ त्यसको राखीको पनि आफ्नै महत्त्व छ। अब पछिल्लो समय यो चाडपर्व मनाउने विकृति थोरै भित्रै हो कि जस्तो लाग्छ कि के लाग्छ यहाँलाई, कसरी हेरिरहनु भएको छ?
राखी मनाउने चाहिँ विकृति हो कि भन्नुभएको?
राखी मात्र नभनौँ कि यो जनै पूर्णिमा नै अब
अब यस्तो जनै पूर्णिमा होस् चाहे जेसुकै होस्, जब विकृत मान्छेहरू छन् भने विकृति भित्र्याउँछन् नै हरेक चाडमा।
हरेक चाडबाडमै
जस्तो अब राम्रो कुरा प्रसारित भइरहेछ भने त्यसलाई अन्यथा पनि लिन भएन। जस्तो क्वाटी खाने भनेर क्वाटी अरूले पनि खाँदाखेरि त्यस्तो समस्या भएन, तर चाहिँ जो अहिंसावादी छन् उनीहरूले त्यो हिंसा कम गर्न चाहनेले व्रतको दिन क्वाटीहरू खान भएन भन्ने कुराहरू भयो होइन।
भएन,
अब राखी पनि बाँध्दाखेरि त केही फरक त परेन दिदीबहिनीले दाजुभाइलाई बाँध्दाखेरि, तर चाहिँ एउटा चाहिँ देखावटीको निमित्त बढी गर्नुभन्दा त्यसको शास्त्रीय मूल्य र मान्यता, राखी पनि कस्तो मान्ने त, राखी कस्तो बाँध्ने त, त्यही त त्यो राखीलाई पनि मन्तरिनुपर्छ होइन।
पर्दैन, पर्दैन। दिदी बहिनीले दाजुभाइलाई लाउने हो राखी भनेको। हो।
मन्त्रले ब्राह्मणले मन्तरेको राखी बाँधिदिने हो, यतिकै बाँधेर राखीले उ गर्दैन होइन, काम गर्दैन। त्यसले गर्दाखेरि त्यसको शुद्धता होइन, त्यसको चाहिँ विशिष्टता के हो भन्ने मूल मर्म बुझ्न आवश्यक छ। मर्म नबुझेपछि मान्छेको अब हाम्रो संस्कारलाई चाहिँ निन्दा गर्ने होइन, तर चाहिँ अरूको संस्कारलाई चाहिँ निन्दा नगर्ने, बारुद बाल्ने जेमा पनि होइन, वारेर पार्ने, बारुद बाल्ने, केक काट्ने जे जय गर्दा पनि त्यो बारुदले कहाँनिर चाहिँ हाम्रो सकारात्मक ऊर्जा फैलाउँछ, कहाँनिर चाहिँ हाम्रो अक्सिजनलाई बढाउँछ, कहाँनिर राम्रो गर्छ। हाम्रो त दीपक बाल्ने होइन, रक्षासूत्र मन्त्रेर बाँध्ने यो परम्परा चाहिँ हाम्रो हो नि त। हरेक कल्याणकारी काम गर्दाखेरि त्यो रक्षासूत्र पनि बाँधिदिएको हुन्छ क्या, त्यो पूजा गरेको ठाउँबाट, चाहे सत्यनारायणको पूजा होस् चाहे अरू अरू पूजामा पनि यो चाहिँ रक्षासूत्र बाँध्ने काम गरिन्छ। खालि जनै पूर्णिमामा मात्रै पनि गरिँदैन होइन, जनै पूर्णिमामा विशेष त्यसकै मात्रै काम हुन्छ। यो ब्राह्मणहरूको भावनाले यो ब्राह्मणत्वको संरक्षणको निमित्त, शुद्धताको निमित्त, तपस्याको निमित्त, सत्यको निमित्त, धर्मको निमित्त, न्यायको निमित्त गरिने पर्व हो। यो न्याय, विद्या, धर्म, सत्य, न्याय, तपस्याका आधारमा टिक्ने चाहिँ ब्राह्मणको लक्षण हो। यो लक्षणै छोडेपछि ब्राह्मणै पाइँदैन,
राखीको पनि अब आफ्नै महत्त्व छ, त्यसलाई पनि अब मन्त्रोच्चारण गरेर लगाउनु पर्यो होइन। हो, हस्, यहाँको अमूल्य समय र संवादको लागि धन्यवाद।
लगाउनु पर्यो।
हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ, यहाँको केही छ भनाइ भन्नुपर्ने?
अब यो बाँध्दाखेरि भन्नुपर्ने मन्त्र एउटा होइन,
समय अभावले हामीले आज कार्यक्रम यहीँ रोक्नु पर्यो।
एउटा सानो श्लोक भनिदिन्छु। एन बद्धो बलि राजा दानवेन्द्रो महाबल एन त्वां प्रतिबध्नामि रक्षे माचल माचल भन्ने मन्त्रले चाहिँ ब्राह्मणहरूले बाँध्छन् होइन। अब यो चाहिँ शुद्धतापूर्वक भाव शुद्ध गर्नको निमित्त पवित्र, न्यायप्रेमी, धर्मप्रेमी, सत्यप्रेमी होइन, परोपकारी हौँ हामी सबैजना भन्ने शुभकामना सबैलाई दिएर म यहाँ बिट मार्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीसँग भर्खरै स्टुडियोमा हुनुहुन्थ्यो प्राध्यापक डाक्टर प्रियम्बदा काफ्ले। आजको एपी टक टाइममा हामीले रक्षाबन्धन र क्वाँटीको महत्त्व के रहेको छ यसैमा रहेर कुराकानी गर्यौं। आजको लागि एपी टक टाइम सकियो। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।